आफै मन पराएर होइन, ठुलो ठुलो फ्यान भन्दै चिल्लो गाडीमा चढेर कता कता घुम्न गएर बेलुका गएर मजाले रातैभरि चमत्कार गरेर भोलिपल्ट बलात्कार भन्न मिल्छ भनेर भन्दै होला। त्यति बेला उनीहरूले बुझिहाल्यो होइन, एकदम न्याय पायो। र तपाईँले भर्खर भन्नुभयो गौशाला 26 ले पनि, अब फेरि मैले त अहिले त्यो मान्छेको नाम त अहिलेसम्म त्यो जिन्दगी सुनेको छैन, अब होला कसैको इज्जत जाला के होला, अब यत्रो मान्छेको त इज्जत गयो होइन, अब को हो त मान्छेको केही पनि फरक पर्दैन। अब गौशाला 26 भनेको त्यो एउटा ठाउँ हो, भूगोल हो होइन, त्यहाँ पनि यो बेमौसमी हावा हुरी बतासले आएर त्यहाँको तपाईँको चाहिँ त्यो गौशाला 26 को पनि जमिनहरू भत्काएको हुनसक्छ, कालो पत्रहरू उकाएको हुनसक्छ हो, उसलाई पनि सरकारले उचित न्याय र भरण पोषण गर्नुपर्छ भनेर म नेपाल सरकारसँग माग गर्छु। र मैले सन्दिप लामिछाने भन्ने मान्छे एउटा संसारलाई चिनाउने राष्ट्रको खेलाडी, क्रिकेट खेलाडीको विषयमा मैले सानो गीत कोरेको छु। त्यो गीत म तपाईँलाई गाउने प्रयास गर्नेछु। मेरो स्वर राम्रो छैन, गायक कलाकार होइन, तर आवश्यक पर्दाखेरि मान्छे जता पनि फिटाउनुपर्छ भन्ने उद्देश्य बोक्ने मान्छे म। अब म तपाईँ सिकाउन चाहन्छु, तपाईँहरूलाई अब म सुनाउन चाहन्छु। हे मुद्दा मिल्यो सन्दिप र गौशाला, नेपालीलाई थपियो हौसला, क्रिकेट खेल्न जाउँला अमेरिका जाउँला, दुई चार विकेट हानौला, दुई चार विकेट लिएपछि देशमा फर्कौला, दुई चार विकेट लिएर देशलाई जिताउला। धन्यवाद।
निकै तपाईँ यस्ता शब्द कोर्न चाहिँ माहिर हुनुहुन्छ है।
माहिर छु, अब समय अनुसारको म जस्तो पनि गरिदिन्छु।
अब जुन हिजो माइतीघर मण्डलामा प्रदर्शन गर्यो गौशाला 26 को पक्षमा, उहाँहरू चाहिँ कुनै बेला नेकपा माओवादी नै रहेको होइन, वैज्ञानिक समाजवादी पार्टीको भन्ने खुल्न आएको छ। अनि रामनारायण बिडारी जो उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँले पनि त्यहाँ उ गर्नुभएको थियो, त्यहाँ होइन बहसमा भाग लिनुभएको थियो। यो पार्टीगत रूपमा पनि एक किसिमको टकराव भएको हो कि के हो, खास कसरी लिनुहुन्छ यसलाई?
केही होइन, आज तपाईँको चाहिँ मैले भनिहालेँ अघि पनि, कसैलाई पनि न्याय पर्नु हुँदैन। यो त्यसकै निम्ति यो जिल्ला अदालत होइन, तपाईँको चाहिँ अब सर्वोच्च अदालत होइन, पुनरावेदन अदालत, विभिन्न किसिमको प्रक्रियाहरू हुन्छ। त्यसैले नै त्यो न्याय दिनको निम्ति बनाएको। सन्दिप लामिछानेले बिचरा अस्ति लामो स्टार लेखेको थियो, मलाई अति भयो होइन, बरु मेरो गल्ती नै छ भने, मैले गल्ती गरेको छैन, मलाई गल्ती बनाइएको हो होइन, म कुनै पनि मेरो म दोषी छैन, मलाई दोषी गराइएको हो, बरु मलाई मृत्युदण्ड दिए हुन्छ होइन। 8 वर्षले सजाय पुग्दैन नि, यदि मैले साँच्चै त्यो गौशाला 26, 27, 28लाई मैले बलात्कार गरेको पुष्टि हो भने, तर मैले गरेको छैन, मलाई फसाइयो भनेर लेख्यो। त्यहाँदेखि मेरो मन यति दुख्यो कि होइन। अनि मैले भन्न खोजेको हेर्नुहोस्, मैले नि कहिले कहिले भन्ने गरेको छु, एकदम एकदम मैले कहिले कहिले लेख्ने गरेको छु, म बोल्छु, मेरो मन सानो सानो छ, कमलो छ होइन।
रुनुभयो भने सुनेको थिएँ तपाईँको स्ट्याटस त्यो देखाएको थिएँ।
म मान्छे देख्दाखेरि यसो झ्याप्प बोल्ने भए पनि म मान्छेको दुःखमा रमाउने मान्छे होइन होइन। अझ ती त झन् सन्दिप लामिछानेज्यू त झन् बिचरा चाहिँ राष्ट्र चिनाएको मान्छे, जसले गर्दा आज संसारमा म गएँ भने पनि, तपाईँ गए पनि सन्दिप लामिछानेको देशको मान्छे हो, नेपालको मान्छे हो, हो नि, हामी त गोर्खालीको छोरो, कति सम्मान गर्छ क्या होइन। अनि त्यो देख्ने बित्तिकै मैले भन्दै हेर्नुहोस्, अब अत्याचार भयो, म बोलेँ लेखेँ तपाईँको उसको पक्षमा हेर्नु त मैले एक दिनमा 100वटा लेखेको छु स्ट्याटस, दिनैपर्छ। अनि ती तपाईँको ढिलै भए पनि न्याय त पायो, तर दिने थिएन नि होइन। तपाईँको चाहिँ सन्दिप अरूको सबैको हेर्न मिल्ने, गौशाला 26 हेर्न मिल्ने, सबैको हेर्न मिल्ने, ती सन्दिप लामिछानेज्यूको हेर्न नभ्याउने, हेर्न नमिल्ने भन्दै रहेछ। विश्वकप खेल्ने सुरु हुने टाइम भइसक्यो, अब प्र्याक्टिसको खेल हुँदैछ होइन, हो कि होइन? अब ऊ गएछ कमसेकम उसले त अब ऊ जाने बित्तिकै त्यो आकाशै झर्छ भन्ने होइन, तर केही न केही छ नि त उसँग होइन। उसले तपाईँको कस्ता कस्ता विश्वको तपाईँको चाहिँ अब चर्चित तपाईँको चाहिँ ऊहरूलाई खेलाडीहरूलाई आउट गरिदिएको छ क्या, हामी देखाएको छौँ नि त होइन। आइपिएलमा देखेनौँ कस्ता कस्ता एकदम तपाईँको चाहिँ ब्याटम्यानको बाघहरूलाई पनि आउट गरिदिएको छ नि त होइन। उसले केही न केही गर्छ नि त। अनि त्यो भनिसके पछाडि हेर्न नभ्याउने होइन, हेर्न नमिल्ने तुरुन्तै भ्याउने, रातभरि बसेर पनि भ्याउने। मैले लेखाएको थिएँ फेसबुकमा, रातभरि बस।
यसमा प्रचण्डको पनि हात छ कि के हो?
प्रचण्ड त सरकारको हात त हुने भयो नि त होइन। अब
प्रचण्डको साथमा गृहमन्त्री रवि लामिछाने होइन, उहाँहरू धन्यवादको पात्र हो यो केसमा।
एकदम त्यसैले अहिले सन्दिप लामिछाने छुटाउने, उहाँको पक्षमा बहस गर्ने, त्यसपछि गएर फैसला गर्ने न्यायाधीशहरू, अनि त्यसपछि अहिलेको कार्यकारी अधिकार प्राप्त नेपालको सरकारको प्रधानमन्त्री प्रचण्ड र तपाईँको गृहमन्त्री तपाईँको चाहिँ रवि लामिछानेज्यूलाई विशेष गरेर मङ्गलसिंह प्रजा विशेष विशेष धन्यवाद दिन चाहन्छ। 3 करोड नेपाल जनताले तपाईँहरूलाई एकदम स्यालुट ठोकेको छ, ठोक्नुपर्छ, फेरि राम्रो काम गरेपछि ठोक्नुपर्छ। र तपाईँले अघि भनिहाल्नुभयो गौशाला 26 भन्ने महिला नाम त गोप्य छ भन्ने छ होइन। अब हिजो फेरि हेर्नु त जय नारी जय नारी भन्दै हिँड्ने एकजना महिलाहरू मै हो गौशाला 26 मा थियो भन्दैछ नि त यहाँ त। अनि फेरि तपाईँलाई के के भन्दै हुनुहुन्थ्यो, कुन कुन पार्टीको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो, मान्छेहरू आउनुभएको थियो। अब पुरा मास्क लगाएर पछि गौशाला 26 पुरा पुरा देखा जतो गर्ने होइन हुन्छ नि, त्यो त होला, अब व्यङ्ग्य त होला नि त।
साङ्केतिक रूपमा है।
तर जय नारी भन्नेले गौशाला 26 भन्यो नि, त्यो निकै विषय निकै गम्भीर छ। हेर्नुहोस्, जय नारी भएर उहाँ चर्चामा आउनुभएको, अब फेरि म गौशाला 26 भएर आउँछु भन्ने भयो होइन, हो कि होइन? अब मैले चाहिँ उहाँलाई चाहिँ भनेको चाहिँ ऊ गौशाला 26 भएर ऊ चाहिँ अलिकति अब 17-18 वर्ष कति वर्ष त्यही भएर नाम राख्यो होला। तपाईँ त्योभन्दा धेरै छिप्पेको हुनुहुन्छ, तपाईँ गौशाला 36मा पर्नुहुन्छ तपाईँ होइन, कुरा बुझ्नु भएन? किनकि मैले त्यति भएर मान्छे जे पनि गर्न लागेको छ, जे पनि गर्न लागेको त्यो भएर अचम्म छ यो होइन, कसरी कसरी टेर्दैन, जे पनि गर्न लाग्यो। अब कानुन त सबै त बिचरा त्यो सन्दिप लामिछाने मर्ने टाइम भइसक्यो होइन, सहमतिमा गएको, भोलिपल्ट स्नाइप सबै कुरा क्या, कहाँ कहाँ नगरकोट घुम्न गएको, गाडीमा चुल्लो गाडीमा बसेर अघि मैले भने सहमति त्यो नाम रामनारायण बिरालीले त्यही बस गर्दै होला क्या, 3-6 परेर त्यहाँको न्यायाधीशहरू ओहो हो भन्ने पनि त भनिहाल्छ त न्याय। अनि माओवादीले भन्दैन नि त भन्नु पाएपछि होइन, पोइन्ट्स मात्रै भन्छ नि त माओवादीले त होइन।
हो नि।
अनि झ्याम्म भन्दै होला, अनि त्यहाँ मजाले नगरकोट घुम्ने रात बेलुका आउने पछि तिम्रो त्यो के अरे होटलहरू बन्द हुन्छ जाऊ भनेको बन्द हुँदैन, म त त्यहीँ जाने भनेर गएको रहेछ होइन। 101 छ नि त हाम्रो प्रमाण, तिम्रो होटल बन्द हुन्छ जाऊ भने भनेको छ क्या सन्दिप लामिछानेले भनेर रहेछ नि त बिचरा होइन।
त्यसो पनि भने रहेछ।
अनि जिल्ला हुँदै त्यसमाको यो के अरे काठमाडौँ जिल्ला अदालत कहाँ कहाँबाट यिनीहरूले न्याय दिएन, यिनीहरू जम्मै यिनीहरू चोरहरूले सन्दिप लामिछानेलाई यो देश खतम पार्न लागेको थियो। ढिलै भए पनि जनताको दबाबमा, तपाईँ हाम्रो दबाबमा फेरि यो होइन, तपाईँको है कोही बोलाएको कोही डाक्टर निको भुसालहरू कोही कोही तपाईँको अडेबर धुपरहरू होइन, सबै चिज कुरा सबैको दबाब हो फेरि यो।
भनेपछि यसरी आन्दोलन नगरेको भए सन्दीपले न्याय पाउने थिएनन् होइन?
पाउने थिएन, सबैको हात छ यसमा, नेपाल जनताको, तपाईँको मिडियाको कमी पनि छ, तपाईँले भन्नुभएको छ नि उसलाई अन्याय परेकै भन्नुभएको छ नि त, सबैको हात छ। त्यसरी उसलाई न्याय मिल्यो, ढिलै भए पनि न्याय दिएकोमा अहिलेको प्रचण्ड नेतृत्वको सरकार, अहिलेको तपाईँको गृहमन्त्री लगायत सम्पूर्ण यो के अरे मन्त्री परिषद र तपाईँको अहिले के अरे उच्च अदालतको होइन तपाईँको न्यायाधीशलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अघि मैले भने त्यो अब त्यो गौशाला 26 भन्दै अर्को मान्छे आइसक्यो जयदारी भन्ने मान्छे, अब उसलाई चाहिँ अब त्यो 26 भन्ने हो कि 27 भन्ने हो कि अथवा उसलाई के गर्ने हो? अब त्यो यहाँको फेरि कहाँ कानुन छ यसो होइन। अब तपाईँको अस्ति डाक्टर निकेश भुजा पनि रवि लामिछाने साले त चोर होस् त पागल होस् होइन भन्दै चिज हिजो फेरि हिजो गएछ त गृहमन्त्री गएछ होइन, दाइ तपाईँ त युवा हो, तपाईँ त कहाँ डाइनामिक क्षमता भएको मान्छे हो, तपाईँ त यो देश चाहिन्छ सरी दाइ भन्छ। फेरि उसले रवि के भन्छ मैले भेट आयो भर्खरै होइन।
तर तपाईँ पनि कुनै बेला त रविको एकदम विरोध गर्नुहुन्थ्यो नि।
विरोध गर्दैन मैले कुनै रवि छवि कवि कसैको विरोध गर्दैन। मङ्गलसिंह प्रजाले गुण र दोषको आधारबाट उसले गरेको काम, देशलाई गरेको योगदानको आधारबाट मङ्गलसिंह प्रजा उच्च मूल्याङ्कन गर्छ। मङ्गलसिंह प्रजामा कसै मङ्गलसिंह प्रजाको झोलाई कोही बन्नु पर्दैन, किनभने झोले बन्नुपर्छ यहाँ, झोले बन्दा यो देश खतम भइसक्यो होइन। पार्टीभन्दा माथि उठ्ने, सत्यको बोल्ने, राम्रो काम गर्छ भने रविले गर्यो छविले गर्यो, देख्नु भयो त्यहाँ हर्कले गरेको छ, मैले दिनका दिन लेखेको हुन्छु, हुन्छ नि।
भनेपछि व्यक्तिको रूपमा नगएर संस्थागत रूपमा जानु पर्यो होइन त?
कुनै पनि पार्टीभन्दा माथि उठ्दैन, उसले गरेको काम हुन्छ नि, कामको आधारबाट तिमीले यो ठिक गरेन, तिमीले ठिक गर्यो भन्नु पर्यो।
तर तपाईँलाई त माओवादीको झोले भनेर मान्छेले कमेन्ट गर्छ।
माओवादीको झोले हुनुमा गर्व छ मलाई भनेर मैले बारेमा हामीले लडेको त अनि यो देशमा लड्ने हामी, मर्ने हामी, अधिकार दिने हामी, त्यही भएर आज स्वतन्त्र बोल्न पाएको। आज जो जसले झोले भन्न पाएको छौ नि बेटा हो, तिमीहरूलाई अधिकार दिएको माओवादीले, हामीले, मैले, ती प्रचण्डले, ती महान शहीदहरूले, ती घाइते अपाङ्गहरूले, बेपत्ता परिवारहरूले, नत्र पाउँथ्यो तिमीलाई त बाबु। अहिले झोले होइन, तिमी झो मात्रै निकाल्यो त हान्थ्यो राजाले, राणाले हान्थ्यो क्या, त्यो पहिलाको राणाले हान्थ्यो, राणा फाले फेरि राजा आयो फेरि होइन हान्थ्यो तिमीलाई करेन्ट लगाएर। अहिले त्यो शेरबहादुर देउवा जतै गरेर राणाको बिचमा बोलाइ होइन, अहिले हल गरेर बोलीमा करेन्ट लगाएर जिब्रो लाटो बनाइदियो। केपी ओली दुईजना मान्छे गाडो झापातिर जेलमा 13 वर्ष 14 वर्ष कहाँ सुरुङमा लगाएर हालिदियो होइन। अहिले छ त्यस्तो छैन नि। तिमी यो अन्याय परेको छ भने तिमीले जसरी न्याय पाउँछ नि, बोल्न पाउँछ, तिमीले झोले पनि भन तिमी, तर तिमी नै हो झोले, तिमी नै हो भक्त। म देशभक्त युवा हो, देशलाई माया गर्ने युवा हो, म पार्टीको झोले होइन, तर प्रचण्डको झोले हो। फेरि म किन थाहा छ प्रचण्डले जतिको हो, अनि के गर्नु त अनि प्रचण्डले जतिको योगदान गरेको देखाउ त तिमीहरूलाई, तिम्रो बाउले गरेको देखाएको छ, तिम्रो पार्टीको कुनै कुनै सभापतिले देखाएको छ, गरेको छ?
किन तपाईँलाई त्यही त आरोप लाग्ने गरेछ।
यो युद्ध लडेको तिमीहरूको उसले हो, पार्टीको सभापतिले हो, कुनै पनि पार्टीको अध्यक्षले लडे हो? युद्ध लड्ने साहस गर्यो, आँट गर्यो, लड्यो, देखाइदियो, चकनाचुर बनाइदियो पुरै तपाईँको नेपालको सेना प्रहरी सशस्त्र अमेरिकामा ट्रेनिङ प्राप्त गरेर आउँदा नि सम्भव भएन। गाउँ गाउँमा सेना प्रदान गर्यो, किलो सेना अपरेसन 2 भन्दै विभिन्न नामक कर्फ्यू होइन, गाउँमा सुतिराखेको केटीहरूलाई घाँस काट्दै गरेको केटीहरूलाई बलात्कार गरेर मारे, पालो पालो विभिन्न किसिमको जोत्दै गरेको हलीहरूलाई त्यो काइले दाइ काइले काकाहरूलाई त माओवादी भन्दै मारे, मारेन। तर झुकिएन प्रचण्ड, डराउँदैन प्रचण्ड, जिन्दगी डराउँदैन प्रचण्ड। माओवादीलाई कसरी सोध्छ नि सपना सिद्धिन्छ, सिद्धियो, यत्रो भयो उत्रो। पहिला कति थियो माओवादी जम्मा 20 जना सुरु गरे क्या, 52 साल फागुन 1 गते जम्मा 20 जना युवाहरू थियो। युवा भन्दा प्रचण्ड युवा थियो क्या, 35 वर्षको युवा रहेछ होइन, मभन्दा युवा रहेछ नि त।
तपाईँ जन्मिनु भएको थिएन क्या?
नानी म जन्मेको थिएँ तर म युवा रहेछ नि त होइन। अनि युवामा तपाईँको चाहिँ उसले 35 होइन, अब 42-43 वर्ष रहेछ होइन, मैले ठ्याक्कै मैले मिस्टेक गर्दै होइन, युवा हो क्या। अनि युवा भइन्जेल उसले युद्ध लडे सबै कुरा गर्यो। अहिले त मान्छेहरू होइन यहाँ कस्तै भएर हेर्नुहोस्, झोले भक्तै हनुमान दास बन्दै नबन। मलाई झोले भन्छौ भने म यो देशको झोले हो, यो देशको काम प्रचण्डले गर्छ, ती प्रचण्डको झोले हो म, जनताको झोले हो म। किनकि उसले भन्दा अरूले कामै गर्दैन, तिमीहरू केही गरेको होइन त। ल भन्नु न, अधिकार दिएको त्यो कसैले हो? प्रचण्डले, माओवादीले हो। अनेक मैले बारम्बार उदाहरण दिने छु विकासको। यार माओवादी आएको 17 वर्ष भयो, आज हेर्नुहोस् त तपाईँको गाउँमा पनि हेर्नुहोस् त, पुग्यो विकास, बाटोघाटो पुगेको होला। पहिला त हिँड्ने बाटो यस्तो थियो होला, अहिले त तपाईँ कमसेकम डोजरले बाटो खन्ने होला छ। भन्नुपर्छ है यो त, तपाईँले पनि भन्नुपर्छ क्या, जे हो त्यो त भनिदिनु पर्छ क्या होइन।
भनेपछि अहिले सन्दीपले न्याय पाउनुमा पनि प्रचण्डको ठुलो हात छ होइन?
प्रचण्डको पनि हात छ र प्रचण्डले पहिला पनि चाहेको तुरुन्तै उसलाई गर्नु भन्ने न्यायाधीश मान्दैन त, पैसा खाँदै उसलाई जेल हाल्नु खोज्छ त
जस्तै अब जिल्ला अदालतले उहाँलाई चाहिँ फैसला 8 वर्षसम्म जेल सजायको फैसला सुनाइएको थियो होइन, तर उच्च अदालतले ती खारेज गरेको छ। भनेपछि अब उच्च जिल्ला अदालतका न्यायाधीशहरू त दोषी जस्तो देखियो नि होइन, उहाँहरूले त सही निर्णय लिन नसक्ने रहेछ भन्ने जस्तो देखियो। यस विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
जिल्लाको।
हजुर,
त्यही भएर एउटा यो के अरे काठमाडौँ जिल्ला अदालतको न्यायाधीश के हो बम भन्नेलाई या शङ्खमूलको उमा गोली हानेर मारिदिएको थियो नि त, तपाईँलाई थाहा छ इतिहास थाहा छ?
सुने हो।
मान्छेले त्यति हान्छ मान्छेलाई। अरे यार मैले यार यति राम्रो बोलेको छु सबैको पक्षमा होइन, कुनै पार्टीभन्दा माथि उठेको छ, मलाई कोही आएर हान्छ गोली? हान्यो भने मर्ने हो नि त, जे यसको लागि जनताको लागि राम्रो बोल्दाखेरि पनि हान्छ नि, के फरक पर्छ त? अनि पैसालाई उल्टो पल्टो गरिदिने मान्छेलाई बिचरा ए म मर्न बाध्य बनाइदिने होइन। अनि त्यो पुरै पैसा पुरै।
भनेपछि पैसाको चलखेलमा उहाँहरूले त्यस्तो फैसला गरेकै हो।
त्यही भएर त मैले भनेको थिएँ यो देशको न्यायालय भङ्ग गर्नुपर्छ, मैले पहिल्यै भनेको छु, कामै छैन भने यो। अनि फेरि तिमी चाहिँ को
कामै छैन भन्दा त फेरि फैसलामा नि त फेरि अहिले पछिल्लो समय उच्च अदालतको त फेरि जनताको पक्षमा आएको छ नि त।
आयो त्यो त जनताहरू जम्मै उर्लियो नि त, करायो जम्मै ट्यापे ऱ्यापे झ्यापे होइन, राजनीतिक कर्मीहरू सबै तपाईँको चाहिँ डाक्टरहरू पिएचडी त्यसपछि पाइलटहरू होइन सबै उत्रियो नि त, देख्नुभयो त्यहाँ। अरू अर्को कहाँ कहाँ पश्चिमबाट दुई चारजना ट्यापेहरू पनि देखाएको थिएँ मैले त्यहाँ होइन। सबै उनीहरू चाहिँ केही खाना भएर खुसी छ तिनीहरूको त होइन, मलाई थाहा छ त एक। तर सत्यको पक्षमा जसले बोल्दा नि हुन्छ, न्याय पायो ढिलै पाए पनि पायो होइन। पहिला भन्नु पर्छ क्या उसलाई, पहिला तिमी निर्दोष छौ, तिमीहरू दुइटा पुरै मिल, बरु सहमतिमा तिमीहरू सबै काम गऱ्यौ, तिमीलाई केही पुगेको छैन भने भन भयो त्यो गौशाला 26 27लाई भनेर उसलाई बरु केही आर्थिक सहायताहरू विभिन्न किसिमको होला नि, त्योसँग थियो होला त, सन्देशमा पैसा हुँदैन र।
अब यो जस्तै यो केसमा जो गौशाला 26 लाई चाहिँ माइती नेपालद्वारा चाहिँ उहाँलाई संरक्षण गरेर राखिएको थियो होइन। अब माइती नेपाललाई चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
माइती नेपाल अब महिलाहरूलाई हेर्ने संस्था हो। अब उहाँले विभिन्न किसिमको बेचेको आदि आदि दुःख पाएको महिलाहरूलाई हेर्ने गर्छ, मैले पनि बुझेको छु, पढेको छु। ठिक छ, उहाँलाई हेर्नुपर्छ, माया गर्नुपर्छ, ऊ पनि नेपाली चेली हो होइन। अब तर नाम भन्नु भएन, अलिकति चिनाए भए हामी झन् मजाले बोलिदिन्थ्यौँ होइन। नाम भन्यो भने सन्दीप लामिछानेको विजित भएन, तिम्रो चाहिँ विजित हुँदो रहेछ भन्थ्यौ न, म देखि चाहन्छु भन्थ्यो। केही फरक मान्छेको दुई दिनको जिन्दगी हो होइन। र तिमीलाई अन्याय नै परेको छ भने, केही छैन भने, तिम्रो चाहिँ आर्थिकहरू भौतिक स्थिति विभिन्न किसिमको छ भने होइन, त्यो सन्दीप लामिछाने बेहोर्नुपर्छ, न त नेपाल सरकारले बेहोर्नुपर्छ। मैले भने बुझ्नु भएन, बेहोर्नु पऱ्यो नि त। उसको त्यत्रो नाम आइसक्यो, सबै कुरा भइसक्यो त बेकार किन उ गर्नु, उसलाई दिने नि केही ल गरी खाऊ, अझै पढ्दैछ कि के छ त्यो केटी होइन, पढ्दैछ उसलाई पढाइदिने, जम्मा मजाले पिएचडी कति पढ्छ 2-3 वटा विषयमा होइन, पढाइदिने।
पढ्दैछ भन्ने कुरो छ होइन।
त्यसो ठुलो अब जागिर त अब होइन पछि आफ्नै आँट्यो अनि जे जे पर्छ सरकारले बेहोर्ने। सन्दीपले पनि दिला नि त। हुन त अब सन्दीपले त्यत्रो वर्ष त्यत्रो महिना जेल परेको त्यसले अब 1 रुपियाँ दिँदैन, उस्तै भएर हान्छ त्यसले होइन, हान्छ नि मान्छेलाई इर्खा हान्दैन यार होइन। मलाई इर्खा आएन भगवान्, म सिधाइदिन्छु मान्छे, मलाई छ नि यसरी म कहिल्यै म मान्छेको नेगेटिभ सोध्दै सोध्दैन क्या, जिन्दगी सोचेको छैन मैले होइन। तर मलाई त्यो नहुने कुरामा इर्खा आएन, भगवान् गर्छ मैले 5 मिनट सिधाइदिन्छु, 5 मिनटमा क्या।
त्यसरी मान्छेलाई रिस उठ्यो भन्दा पनि साङ्गीतिक हमला गर्न पाइन्छ र सर?
गर्न मिल्दैन, पाइँदैन। तर मान्छेले गरेको गुण होइन, मान्छेले गरेको माया, देशलाई गरेको योगदान होइन, सत्यको पक्षमा बोल्दाखेरि होइन, उल्टै मेरो खोइरो खण्डन्छ, मलाई उल्टै हान्न आउँछ, म के थाहा भएर बस्नु कि मैले त्यसलाई प्रतिकार गर्नु त।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामी तिनजनालाई विशेष गरेर होइन, तिनजनाले तपाईँ के के मेसेज दिन चाहनुहुन्छ? फर्स्टमा सन्दीप लामिछाने।
सन्दीप लामिछाने राष्ट्रको खेलाडी सपुत, अब तपाईँ खुल्ला हुनुभयो, अब तपाईँको पक्षमा विपक्षमा कहिल्यै फैसला फेरि आउँला, फेरि कुन चाहिँ मुद्दा हाल्न लाग्यो त्यो यहाँ त गइहाल्छ नि मुद्दा हाल्न, पैसा खान
सर्वोच्चमा जाने उहाँहरूलाई अझै पनि आधार छ।
नै जान्छ क्या उहाँहरू होइन, मैले यहाँ वकिल बनाउँदा नामहरू पैसा खाँदै जान्छ क्या मुद्दा हाल्न, बुझ्नु भएन। हाल्यो भने त्यतिखेर त्यो हाल्ने पनि चिन्छौँ हामी तिमीलाई, तिमी ढुक्कसँग भाइ तिमी भन्छ म मेरो भाइ हो होइन, केही फरक पर्दैन होइन। हामी तिम्रो निम्ति कति लडेको छ, कति लेखेको छ हेर्नु पऱ्यो नि होइन। तिमीले न्याय पाएको छ, अब जाने अमेरिकामा जाने, T20 विश्वकप खेल्ने, त्यहाँको त्यो बेस्ट बेस्ट तपाईँको चाहिँ त्यो इन्डियाको अन्य को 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 खेलाडीहरू च्याप्प आएर कि त मारेको सिधै हुन्छ नि तिनवटा लौरो, त्यही लौरो ढालिदिने कि त झ्याम्मै क्याच आउट मजाले हान्थ्यो। अब सन्दिप लामिछाने भाइ भोगटेको पछि लाग्न भएन, भोगटे छ त हातमा त्यही खेल क्या, क्रिकेटलाई भोगटे मारेर खेल न तिमी, भोगटे सोगटे निब्बासुवाले खतम पार्छ। त्यही भएर म अहिले एउटा केटीसँग पनि बोल्न पनि डर लाग्छ, यहाँ बोल्ने बित्तिकै यहाँ खतम पार्ने त यहाँ बोल्यो कि खतम भयो। त्यही भएर कोहीसँग जान्छौ भने अबदेखि तिमी के अरे त्यो केटीले तिमीलाई मरै लाग्यो, तिमी यिनीमा बाँच्नै सकेन भनेर भन्छ भने ल तिमीले चाहे के के भएर टक्क एउटा मोबाइल लिएको यहाँनिर ल रेकर्ड गर भनेर भन। अनि म मेरो खुसीले गर्दाखेरि म उहाँ बाँच्नै सकेन, त्यही भएर म आज होटलमा गएँ भएर भन्न लगाऊ, भन्न लगाऊ भने नि रेकर्ड गर्नु पऱ्यो नत्र फसाउनु मन त। त्यो गरेर त्यसपछि बल्ल भकुन्डो खेल्ने, बल खेल्ने, भोगटे खाने, केही गर्ने गर, नत्र सकेमा त्यो खाँदैन हो। अब त्यो भोगटे छोड्दैन, भोगटे अमिलो निब्बाहरू त्यो आखिर त्यो हुने केही पनि होइन होइन। एक दुई मिनटै तपाईँको त्यो तिम्रो जिन्दगी नै होइन हो कि होइन, खतम पारिहाल्छ यार। 2 मिनट हेर्नु त्यहाँ ड्यामेज भइँदैन हो। त्यही भएर बरु त्यही ऊ छ नि, त्यो के अरे क्रिकेट छ नि, त्यो पनि भोगटे नै हो कि क्रिकेटको झ्याप्प हातैभरि हुन्छ, सुइँ मजाले हात गरेर फाल्नु पाउँछ, त्यो पो हो त मजा त। त्यो जब त्यो कुइया सुइया भोगटे।
अब गौशाला 26लाई के मेसेज दिन चाहनुहुन्छ?
अब गौशाला 26 बहिनीलाई म देखा भए म आफै जान्थेँ, मसँग भएको सहयोग पनि गर्थेँ होला, किनकि अन्याय पराएर गर्नु नै पर्छ। बहिनी अब तिमीलाई अन्याय परेको छ भने तिमीलाई विभिन्न किसिमको आर्थिकहरू विभिन्न किसिमको ऊ छ भने नेपाल सरकारले के अरे सहयोग गर्नुपर्छ। सन्दीपले भाइलाई पनि सहयोग गरेर तिमीसँग तिमीले कमाएको छौ।
उहाँलाई अन्याय चाहिँ भएकै हो?
अन्याय भएको त होइन क्या, अघि मैले भनिहालेँ त्यत्रो प्रमाण दिएको छु, अन्याय सकेको होइन। दिनभरि रातभरि चमत्कार भएको थियो, भोलिपल्ट स्न्याप च्याट भन्नु हुँदो रहेछ हो, थाहा छ त्यो? मैले अहिलेसम्म थाहा छैन त्यो हो।
स्न्यापच्याट छ।
त्यो त त्यहाँ अब त्यहीँ बन्द हानेपछि त्यो पनि मूर्ख रहेछ नि त, कमसेकम किन हान्दिरहेको त नि? नहान्नु हुन्न क्या, त्यो हान्यो भने यहाँ मै त परेको छु, कति कति फान्नु त।
त्यहाँ चाहिँ एउटा फिचर हुन्छ क्या सर, तपाईँ 5 मिनटपछि तपाईँले पठाएको फोटो आफै डिलिट हुन्छ क्या।
हजुर हो ए अँ हो, त्यसमा के बन्द गरेँ बल्ल त्यो भन्ने आएको छ होइन। तर ठिक छ, अब ती बहिनीलाई पनि अब बाँच्ने आधा दिनुपर्छ, पढ राम्रोसँग पढ। अब तिमीलाई अहिलेसम्म कसैले चिनेको छैन, तिमीले त्यो केही एक दुईजना मान्छे त्यहाँ पुलिसले चिने पनि पुलिसले आउट गर्न मिल्दैन, पुलिसहरू चाहिँ मसँग छ नि त नजिक होइन, तिनीहरूले कुनै पनि मुद्दाहरू आउट गर्न मिल्दैन होइन। त्यही भएर तिमीलाई कसैले चिन्दैन, मजाले पढ, उ गरेर केही आर्थिक सहयोग आयो भने म नेपाल सरकार प्रधानमन्त्री सरकारलाई उहाँलाई के चाहिन्छ, आर्थिक कति चाहिने हो होइन, झ्याप्प लगाएर उहाँलाई दिनु, सहयोग गर्नु। र तिमी भाइ मजाले खेलेर आउनु, पैसा करोडौँ कमाएको छौ, कहिले आइपिएल कहिले के के होइन, पिपिएल के के कता कता खेलेको छ नि त होइन, पैसा कमाएको छौ देऊ, धेरै दिन पर्दैन 20 लाख पनि दियो क्या, देऊ न यार, गरेर खान्छन् नि।
अब अन्त्यमा हजुर,
अब तिमीले त्यो के अरे अमिलो भोगटे काले खान पाएको पाएन, तिमीलाई त्यति फसाउला होइन, त्यो छोडिदियो क्या, त्यो छोडिदियो भने त्यो खानै होइन क्या, त्यो खाने चिजै होइन त्यो।
अब अन्त्यमा जो गौशाला 26 को तर्फबाट उहाँ सङ्घर्षरत हुनुहुन्थ्यो पहिलादेखि, अहिले पनि हुनुहुन्छ। उहाँ हिजो मात्रै उहाँ मै हुँ गौशाला 26 भनेर उहाँ बाहिर पनि आउनु भएको छ। जय नारीको नामले चिन्नुहुन्छ उहाँ होइन। उहाँलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
जय नारीहरू त्यसपछि गएर त्यो म के अरे गौशाला 26 भन्ने मान्छेहरू मसँग आएर भेट्नु होइन। अनि अब त्यो के अरे सन्दीपले गरेको तिमीलाई गरेको हो कि होइन, म राम्रोसँग डाक्टरसहित चेक गर्छु। अनि तिमी डाक्टरले चेक गर्छ, मैले गर्ने नि त नै त्यो जे पनि गर्ला क्या त।
तपाईँ चेक गर्नुहुन्छ?
अब मै हो गौशाला 26 भन्छ त यार, लाज हुँदैन अलिकति मान्छेलाई।
भनेपछि जयनारीले लगेर डक्टर कहाँ चेक गर्नुहुन्छ तपाईँ?
चेक गर्नु पऱ्यो र तिमी के साँच्चीकै गौशाला 26 हो भने अब अनि बल्ल त्यो अनुसारको होइन, अब त्यो क्षतिपूर्ति विभिन्न किसिमको तिमीलाई के दिलाउला होइन भने बेइज्जत हुन्छ यार, यो जे पनि गर्ला कि मान्छेहरू।
क्षतिपूर्ति
अरे यार, अरे मान्छे चिन्नेला भनेर त गौशाला 26 भएर अनि त्यो अर्को मान्छे फेरि आएर गौशाला 26 चाहिँ मै हो भने के हुन्छ?
त्यसो नगरौँ भन्ने तपाईँको सन्देश।
त्यो चिन्नेला भनेर भने क्या, चिन्नेला उसको बिचमा रहेको के हुन्छ नि मान्छेको जीवनमा, त्यो भनेर भन्दाखेरि त्यो त हामी पनि बुझ्छ त कानुन त। अनि आएर गौशाला 26 मै हो भन्दा कोही फेरि यता जिन्दाबाद मुर्दाबाद अर्कोले बिस्तारै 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 खोल्दै त भिडियो हेर्छ नि मैले त, अनेक गरेर लागेको छ। ठिकै छ, अब के अरे गौशाला 26 चाहिँ बन्न मन लाग्यो भने कोही होला तपाईँहरूको नजिक नजिक कोही चिन्जान कोही होला, उनीहरूसँग मजाले गर्नु, पछि फेरि त्यस्तै काण्डहरू मचाउनु होइन, फसाउनु केही गर्ने आफ्नो खुसीमा गर्नु भनेर भन्न चाहन्छु।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद, धन्यवाद।